नमस्कार, म केशव कौशिक पाठशाला इन्स्टिट्युटद्वारा हामीले युट्युब भिडियो तयार गर्न लागेका छौँ, जसमध्ये आज नायब सुब्बा तृतीय पत्रको इकाइ 2 अर्थात् खण्ड 2 अन्तर्गत खण्ड बी अन्तर्गत 2.4 को पहिलो चरणमा म फिराद पत्र के हो, फिराद पत्रमा खुलाउनु पर्ने कुराहरू के के हुन् भन्ने सन्दर्भमा चर्चा गर्दैछु। फिराद पत्र शाब्दिक अर्थमा कसैको कुनै गैरकानुनी कार्यमा वा गैरकानुनी कार्यबाट मर्का पर्ने पक्षले सुरु अदालतमा उपचारको निम्ति पेश गरिने रीतपूर्वकको लिखित कागजलाई फिराद भनिन्छ। कसैले कोहीमाथि अन्याय गरेको अवस्थामा मर्का पर्ने पक्षले कानुनको रीतपूर्वक यो यो विषयमा यो व्यक्तिले मर्का पारेको छ भनी तोकिएको ढाँचामा बेहोरा खुलाई न्यायिक निकाय, अर्धन्यायिक निकाय वा मुद्दा हेर्ने अड्डा अदालत समक्ष पेश गर्ने लिखित बेहोरा सहितको कागज नै फिराद भनेर हामी चिन्दछौँ। खास गरी हामीले फिरादलाई हेर्दा यहाँ दुईटा कुराहरूलाई अलि बढी प्रयोगमा फिराद देखिन्छ, तथापि केही अन्य विषयवस्तुमा नि फिराद देखिन्छ, जस्तो कि दुनियाँवादी देवानी मुद्दा, दुनियाँवादी फौजदारी मुद्दा। यो दुईटामा चाहिँ हामीले अलि बढी याद गरौँ। दुनियाँवादी, दुनियाँले एउटा व्यक्तिले अर्को व्यक्तिसम्म सँग, अर्थात् जसले मर्का पार्यो, मर्का पार्ने व्यक्ति उप जसलाई अन्याय पर्यो त्यो व्यक्तिले व्यक्ति व्यक्तिको विवादको सन्दर्भमा दुनियाँवादी देवानी हुन्छ वा केही अपराध निहित भएको विषयमा दुनियाँवादी फौजदारी हुन्छ। दुनियाँवादी देवानी मुद्दा, दुनियाँवादी फौजदारी मुद्दा, यसै गरी सरकारवादी देवानी मुद्दा। सरकारवादी देवानी मुद्दामा आफूलाई अन्याय परेको कुरा लिखित बेहोरामा निश्चित ढाँचामा बेहोरा खुलाई अधिकार प्राप्त अदालत वा न्यायिक निकायमा पेश गर्ने लिखत नै फिराद हो भनेर हामीले बुझ्नु पर्दछ। कसैको कुनै गैरकानुनी कार्यबाट मर्का पर्ने पक्षले कानुनी उपचारको लागि पेश गरेको आफ्नो माग सहितको लिखत, आफ्नो माग सहितको लिखत फिराद हो। फिराद पत्रलाई विभिन्न चरणबाट हेरिन्छ। फिरादलाई हामी चलन चल्तीमा नालेस, उजुरी आदि नामबाट पनि चिन्न सक्छौँ। नालेसका नामबाट पनि चिन्न सक्छौँ, उजुरीका नामबाट पनि चिन्न सक्छौँ कतिपय अवस्थामा। फिरादमा एउटा के विषय हुन्छ भने, यो किन महत्त्वपूर्ण छ भन्दा फिरादमा जे माग दाबी लिइन्छ सोही माग दाबीमा आधारित भएर, अर्थात् फिरादमा जे जति माग गरिएको छ त्यही भित्र रहेर मात्र मुद्दा सुन्ने अधिकारी वा अड्डा अदालतले निर्णय गर्दछ। अर्थात् फिरादमा लेखिएको विषयभन्दा बाहिर गएर माग दाबी पुष्टि गर्ने, निर्णय गर्ने, आदेश गर्ने कार्य कुनै पनि न्यायिक निकाय अदालतबाट हुँदैन।
अब फिराद सबै लिखतहरूलाई फिराद त हामी मान्न सक्दैनौँ। फिराद हुनलाई के हुनपर्छ त? फिरादको निश्चित ढाँचा तय गरिएको छ। यस सन्दर्भमा हामीले मूलत देवानी कार्यविधि संहितामा भएका व्यवस्थाहरू, देवानी कार्यविधि संहिताको अनुसूचीमा भएको व्यवस्था बमोजिम फिराद तयार गर्दा निश्चित ढाँचा निर्माण गरिएको छ। त्यो ढाँचाबाट निर्माण भएको फिरादलाई मात्र रितपूर्वकको फिराद मान्नुपर्ने हुन्छ। अब फिरादमा के के विषय खुलाउनु पर्छ, फिरादभित्र कुन कुन विषय समाहित हुन्छ वा फिरादमा के के विषय खुलाउनु पर्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई चर्चा गर्दैछु। अब यहाँ हेर्नुहोस्, मुद्दा दिने व्यक्ति। अब यहाँ तपाईहरुले बुझ्नुपर्छ, मुद्दा दिने व्यक्तिलाई, फिराद दिने व्यक्तिलाई हामी फिरादी भन्छौँ, वादी भन्छौँ। मुद्दा दिने व्यक्तिको तीन पुस्ते विवरण, वर्ष, वतन सम्बन्धी विवरण, वतन सम्बन्धी विवरण। मुद्दा दिने व्यक्तिको तीन पुस्ते विवरण, वर्ष र वतन सम्बन्धी विवरण खुलाउनु पर्छ। दोस्रो, कुन अदालत वा न्यायिक निकायमा दिने हो, कुन अदालत वा न्यायिक निकायमा दिने हो, जहाँ दिने हो त्यसैलाई सम्बोधन गरेर दिनुपर्छ। प्रतिवादीको तीन पुस्ते विवरण, तीन पुस्ते विवरण र वतन। प्रतिवादी भनेको जो उपर मुद्दा दिने हो त्यो व्यक्तिको तीन पुस्ते विवरण र वतन उल्लेख गर्नुपर्छ। यसैगरी के विषयमा दिने हो, के विषयमा दिने हो, मुद्दाको विषय के हो, कुटपिट हो कि लुटपिट हो कि अंश हो कि माना चामल हो कि सम्बन्ध विच्छेद हो कि के हो, के विषयमा दिने हो। यसैगरी फिराद दिनुपर्ने, फिराद दिनुपर्ने वस्तुनिष्ठ आधार र मागदाबी, के के विषयमा दिने हो, के के विषयमा अन्याय गर्यो, के कस्तो बेहोराले अन्याय गर्यो, किन दिन पर्यो ऊ उपरको मुद्दा भन्ने विषयलाई हामी वस्तुनिष्ठ आधार र मागदाबी भनेर चिन्दछौँ। यसैगरी कुन ऐन अन्तर्गत दिने हो, कुन ऐनलाई टेकेर मागदाबी गर्नुभयो हो, किन, के का आधारमा तपाईले दिन पाउनुहुन्छ, जुन ऐनमा तपाईले आधारित भएर दिन चाहनु भएको हो त्यो ऐनलाई उल्लेख गर्नुपर्छ। अधिकार क्षेत्र छ छैन, अधिकार क्षेत्र भनेको क्षेत्राधिकार। तपाईले जहाँ मुद्दा दिने हो त्यो अदालत वा न्यायिक निकायलाई तपाईको त्यो विषय हेर्ने अधिकार छ कि छैन। अधिकार नभएको अदालत वा न्यायिक निकायमा तपाईले मुद्दा दर्ता गर्न सक्नुहुन्न। यदि दर्तै भएन भने त्यो खारेज हुन्छ। त्यसैले अधिकार क्षेत्र छ छैन, तपाईले जुन अड्डा वा न्यायिक निकायमा फिराद दायर गर्नुहुन्छ, फिराद दर्ता गर्नुहुन्छ, त्यो अदालत वा न्यायिक निकायलाई त्यो विषय हेर्ने अधिकार छ छैन। अर्को विषय छ अदालती दस्तुर सम्बन्धी व्यवस्था। तपाईले कुनै पनि फिराद दिँदा, नालेस दिँदा, कोही उपर फिराद वा नालेस दिँदा अदालती दस्तुर, अदालतलाई शुल्क बुझाउनुपर्छ। हामी चलन चल्तीमा यसलाई कोर्ट फीका नामले पनि चिन्छौँ। अदालती दस्तुर बुझाउनु पर्ने हो होइन, बुझाउनु पर्ने हो भने के आधारमा कति बुझाउनु पर्ने हो। 9, वारेस वा कानुन व्यवसायी छ छैन। तपाईले आफू आउन नसके वा आफ्नो सट्टामा कुनै वारेस कसैलाई अधिकार दिनुभएको वा आफ्नो मुद्दाको प्रतिरक्षा गर्न, पूर्वपक्ष गर्न कानुन व्यवसायी नियुक्ति गर्नुभएको छ कि छैन भन्ने विषय। हक दैया हदम्याद छ छैन। तपाईलाई हक दैया भनेको तपाईलाई त्यो मुद्दा गर्ने अधिकार छ कि छैन? मुद्दा गर्ने अधिकार छ भने के का आधारमा छ? र हदम्यादको सन्दर्भमा म अलग चर्चा गर्छु, तथापि अहिले बुझ्नुहोस्, एक निश्चित अवधिमा समय सीमा हो, सधैँ सबै विषय सबै मुद्दा दर्ता हुन्छ भन्ने होइन, एउटा निश्चित अवधि हुन्छ, तपाईले त्यो अवधिभित्र मुद्दा दर्ता गर्न ल्याउनु भएको छ कि छैन भन्ने विषय उल्लेख गर्नुपर्छ। आवश्यक साक्षी प्रमाण, तपाईले आफ्नो आरोप वा नालेस वा फिराद पुष्टि गर्न, दाबी पुष्टि गर्न, तपाईको माग दाबी पुष्टि गर्नलाई यथेष्ट प्रमाण ल्याउनु भएको छ कि छैन? तपाईको त्यो विषयलाई पुष्टि गर्ने साक्षी तपाईले राख्नु भएको छ कि छैन? त्यो विषय उल्लेख गर्नुपर्छ। र यो 11वटा विषय भइसकेपछि अन्तिम खण्डमा कसले फिराद दिने हो, फिरादीको नाम लेखेर अन्तिममा फिराद दिने मिति उल्लेख गर्नु पर्दछ। यी मूलतः 12-13 वटा विषयहरू फिरादमा समावेश भएपछि त्यो फिरादलाई रीतपूर्वकको फिराद भनी मान्नु पर्दछ।